अंग्रेजी वर्ष 2025 लागिसकेको छ। अब यो 2025 सालमा यी मेष राशि हुने व्यक्तिहरूको लागि कस्तो छ त? मेष राशिको राशिफल, वार्षिक राशिफल अंग्रेजी हिसाबले म हजुर समक्ष प्रस्तुत गर्नका निमित्त उपस्थित भएको छु। सम्पूर्णमा जय श्री राधे, जय श्री श्याम। दर्शकबिन, हजुरहरूलाई यो जानकारी दिनुभन्दा पूर्व हजुरहरूलाई कुनै पनि प्रकारको जन्मकुण्डली सम्बन्धी विश्लेषण गर्न चाहनुहुन्छ भने हाम्रो साइडमा व्हाट्सएप नम्बर रहेको छ, हजुरहरूले निसङ्कोच रूपमा फोन गर्न सक्नुहुन्छ र केही आफ्नो समस्या छन् भने अवश्य पनि बताउन सक्नुहुन्छ। केही शुल्क भने अवश्य पनि लाग्ने नै छ, हैन? अब हजुरहरूलाई यो अंग्रेजी वर्ष अनुसारको वार्षिक राशिफल 2025 को म हजुरहरू समक्ष मेष राशिको राशिफल लिएर उपस्थित भएको छु। सम्पूर्णलाई हाम्रो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस् अनि आफ्नो राशि पनि अवश्य कमेन्ट गर्नुहोला। दर्शकबिन, हजुरहरू पनि मेष राशिले कमेन्ट गर्नु नै होस्, साथै अन्य राशि हुनुहुन्छ भने पनि जसको धेरै कमेन्ट आउँछ राशि अनुसार, जसको जुन राशिको धेरै कमेन्ट आउँछ म त्यही राशिको भिडियो पनि अवश्य बनाउनेछु। साथै हजुरहरूलाई यी जानकारीहरू दिँदै अबको यो विषयवस्तु अन्तर्गत म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु आजको राशिफल कि मेष राशि हुने व्यक्तिहरूको लागि 2025 कस्तो रहेको छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र भिडियोलाई आफ्ना मेष राशि हुने साथीहरूलाई सबैलाई सेयर अवश्य गर्नुहोला। अब आउनुहोस् 2025 को राशिफल अनुसार हजुरलाई यो वर्ष सामान्य नै रहेको छ, राम्रै रहेको छ एक प्रकारले भन्ने हो भने। विशेष गरेर हजुर जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुन्छ, मार्च महिना यानि कि हाम्रो नेपाली महिना अनुसार फाल्गुन 17 गतेसम्म शनिको विशेष कृपा हजुरमा रहनेछ। जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूमा शनिको विशेष कृपा फाल्गुन महिनाको 17 गतेसम्म रहनेछ। यसद्वारा हजुरले विभिन्न क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। जस प्रकारले हजुर कुनै पनि आफ्नो क्षेत्रमा नोकरी गर्दै हुनुहुन्छ या व्यापार व्यवसाय आदि इत्यादि जे पनि गर्दै हुनुहुन्छ, हजुरलाई त्यो क्षेत्रबाट विशेष विशेष लाभ प्राप्त हुने देखिएको छ। अनि के छ त भने त्यस पछाडिका समयहरू केही कमजोर रहन सक्छन्। आफ्नो कामको क्षेत्रमा होस् अथवा कुनै पनि क्षेत्रमा केही मात्रामा कमजोर अवश्य पनि रहन सक्छ। हजुरले सावधान अपनाउनु पर्ने हुन्छ। जस प्रकारले कोही विदेशमा हुनुहुन्छ भने पनि अलिकति सावधान रहने बेला आएको छ। कार्यक्षेत्रमा केही तलमाथि खटपटी हुन सक्ने देखिएको छ, हैन? फाल्गुन 17 यानि कि मार्च महिनाबाट केही मात्रामा हजुरको आफ्नो स्वास्थ्यमा पनि कमजोरी रहन सक्ने देखिएको छ। गरेको कामको उचित मूल्याङ्कन नहुन सक्ने देखिएको छ। आफ्नो कार्यबाट केही कमजोरी अवश्य पनि महसुस गर्नुहुनेछ, शारीरिक रूपमा पनि र व्यावहारिक रूपमा पनि। त्यसै गरी अनि केही मात्रामा लाभ, आर्थिक रूपले लाभ त हुने नै छ, वैदेशिक रोजगारबाट पनि, अनेक क्षेत्रबाट, तर पनि थोरै सावधानी समय रहेको छ। सावधानी रहने, खर्चको कार्यहरू, खर्चको मामला बढ्ने देखिएको छ, हैन? त्यसै गरी अगाडि समय बित्दै जाँदा जुन बृहस्पतिको गोचर अनुसार मई महिनाको 15, मई 15 यानि कि वैशाख महिनासम्म बृहस्पतिको दृष्टिले हजुरलाई आर्थिक उन्नति राम्रै नै गराउनेछ आर्थिक उन्नतिको क्षेत्रमा। अनि त्यसै गरी व्यापार व्यवसायको क्षेत्र, अनि त्यसै गरी इष्टमित्र साथीभाइ आदि इत्यादिको क्षेत्र पनि राम्रै बनाउनेछ। यो भनेको वैशाख पूर्णसम्म। त्यसपछि हजुरलाई आफ्नो जीवन सामान्य नै हिसाबले चलिरहन्छ। यो वर्ष सामान्य हिसाबले भन्ने हो भने हजुरहरूको लागि जति पनि व्यापार व्यवसायीहरू हुनुहुन्छ हजुरहरूको निमित्त राम्रै रहेको छ। व्यापार व्यवसायको जुन प्रकारले आफ्नो दैनिकी चलिरहेको छ त्यो सामान्य त्यो हिसाबले त चल्दैन, हैन?
केही हदसम्म केही सामान्य रूपमा कमजोरी रहन नै छ। वैशाख 15 पछि, वैशाख महिना पछाडि मार्च 15 भनेको वैशाख लगभग जेठको 1-2 गते रहन्छ। त्यस पछाडि हजुरहरूलाई राम्रै रहने, त्यसम्म राम्रै रहन्छ। त्यस पछाडि केही कमजोरी भने अवश्य पनि रहनेछ। र हजुरहरूलाई व्यापार व्यवसाय हैन, कृषि क्षेत्रमा अथवा जागिरको क्षेत्रमा जति पनि रहनुहुनेछ, वैशाख पछाडि जेठ लागे पछाडि हजुरहरूलाई केही कमजोरी अवश्य पनि भोग्नुपर्ने हुन्छ। आर्थिक रूपले कमजोरी रहन सक्ने सम्भावना पनि देखिएको छ। 2025 को अन्त्यमा लगभग नोभेम्बर पछाडि यानि कि अथवा कार्तिक महिनाको पछि हजुरहरूलाई केही जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, केही आफ्नो कार्यमा गडबडी हैन, स्वास्थ्य क्षेत्रमा हरेक क्षेत्रमा गडबड देखिएको छ। जस प्रकारले सम्बन्धको क्षेत्र भयो, साथीभाइ, इष्टमित्र, आफ्नो जीवनसाथी, हरेक क्षेत्रको सम्बन्धमा केही गडबडी भने अवश्य पनि देखिएको छ हैन। केही हजुरले अलिकति सावधान रहनुपर्ने देखिएको छ। साथै हजुरको पार्टनरसिपमा पनि कुनै पार्टनरसिपमा केही लगानी गर्दै हुनुहुन्छ, पार्टनरसिपमा केही कार्यहरू गरिरहनु भएको छ भने पनि त्यसबाट पनि हजुरलाई केही घाटा हजुरले बेहोर्नुपर्ने देखिएको छ। त्यसैले त्यता क्षेत्र पनि हजुरले सावधान रहेर कार्यहरू गर्नुपर्ने हुन्छ हैन। त्यसै गरी साथै हजुरको प्रेम प्रसङ्गमा पनि 2025 वैशाख पछाडि यानि कि 25 भनिसकेपछि मई महिनापछि मार्च लाग्दाखेरि लागे पछाडि हजुरको प्रेममा पनि केही गडबडी रहने देखिएको छ, यानि कि जेठ लागे पछाडि थोरै सावधान रहनुपर्ने हुन्छ, नत्र त्यो पनि सम्बन्ध बिग्रने सम्भावना देखिएको छ। थोरै बोलीको क्षेत्रलाई कम गर्नुपर्ने हुन्छ। बोलीको क्षेत्र कम गरे पश्चात हजुरको समय राम्रो बित्ने देखिएको छ। त्यसैले थोरै सावधान रहनुहोला। अनि त्यसै गरी पढाइको क्षेत्र पनि राम्रै रहेको छ। वैशाख महिनाबाट जेठ महिनाबाट हजुरको पढाइको क्षेत्र पनि केही कमजोर रहनेछ। पढाइको क्षेत्र मालिक ग्रह बृहस्पतिको दृष्टि अथवा बृहस्पतिको गोचर परिवर्तनका साथै हजुरलाई केही सम्भावना रहन सक्छ, केही हजुरको पढाइ लेखाइ पनि कमजोरी रहने देखिएको छ। थोरै सावधान रहनुहोला। समग्रमा भन्ने हो भने 2025 मेष राशिहरूको लागि सामान्य रहेको छ। धेरै राम्रो फल पनि छैन, नराम्रो पनि छैन, सामान्य रहेको छ। यो सामान्य राशिलाई, सामान्य अवस्थालाई हजुरले भगवानको स्मरण गर्दै, आफ्ना इष्ट देवताको स्मरण गर्दै, कुल देवताहरूको स्मरण गर्दै, पूजा आजा गर्दै कार्यहरू अगाडि बढाउँदै आफ्नो जीवनलाई, आफ्नो समयलाई राम्रो र सुरक्षित बनाउनुहोला। विशेष गरी जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले विशेष गरी दुर्गाजीको उपासना गर्ने र हनुमानजीको उपासना, हनुमान चालिसा पाठ गर्ने, दुर्गाजीको पूजन गर्दै गर्नुभयो भने हजुरहरूको लागि अत्यन्तै राम्रो हुने देखिएको छ। त्यसैले विचार गर्नुहोला मेष राशि हुने व्यक्तिहरूले एक एक कुराहरू। साथीहरू, यो जानकारी मेष राशि हुनुभएका व्यक्तिहरूको र अन्य भिडियो पनि म बनाउने छु, जुन हजुरको कमेन्ट अनुसार जसको धेरै कमेन्ट हुन्छ जुन राशिको, तिनै राशिको भिडियो म अवश्य पनि बनाउने छु भन्दै भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सबैमा मुरी मुरी शुभ आशीर्वाद। भिडियो हेर्दै गर्नुहोला, कमेन्ट बक्समा आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, भिडियोलाई सकेसम्म सेयर गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।